नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइबारे प्रधानमन्त्री ओलीको गम्भीर चासो। आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने। मुलुकमा कसैले उत्कृष्ट काम गरे आफूहरूले नै गरेको अध्यक्ष नेपालको दाबी। 9 महिना सरकारमा रहँदा गफ नभई काम गरेर देखाएको जिकिर। भारतका चर्चित cricketer Shikhar Dhawan Nepal Premier League NPL खेल्न नेपाल आउँदै। खेल मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुने। र पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिनमा 15,000 भन्दा बढी नागरिक संक्रमित। पछिल्लो समय विश्वको सबैभन्दा बढी प्रदूषित सहरहरूको सूचीमा।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही, नवलपरासी र नवलपरासी बर्दघाट सुस्ता पूर्व सांसद र जनप्रतिनिधि सहित सँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताए। साथै विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको ठेकेदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने उल्लेख गरे।
यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरा एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उनलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ। त्यस्ता खालको स्थितिमा हामी आन्तरिक रूपमा पनि छौँ। आन्तरिक रूपमा पनि ठेक्का कम्पनीहरूले कामहरू गर्न सकेका छैन। यसमा उहाँहरूको भनाइ फेरि सरकारले गरिसकेका कामको भुक्तानी नदिएर ब्याङ्कको लोन बढेर, ब्याङ्कको लोन तिर्न नसकेर, किन काम गरिसकेको भुक्तानी नपाएको र कतिपय ठाउँमा काम गरिसकेपछि ठेक्का रद्द गरेको जस्ता खालका कुराहरू पनि छन्।
चाइना स्टेट कम्पनीहरूसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्थापन तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी थिए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनको लागि प्राइभेट सेक्टरको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार फिन इलेक्ट्रोटेक 2024 को उद्घाटन गर्दै मन्त्री सिंहले प्राइभेट सेक्टर नेपाल उद्योग वाणिज्य सङ्घदेखि लिएर नेपाल चेम्बर अफ कमर्सको समेत महत्त्वपूर्ण भूमिका अर्थतन्त्रमा रहेको बताएका हुन्।
म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, इनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने, त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ।
मन्त्री सिंहले विद्युत तथा विद्युतीय सामग्रीहरूको विकास र आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण गर्न फिन इलेक्ट्रोटेकले विशेष भूमिका खेल्ने बताए। साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा व्यवसाय गर्ने विद्युत व्यवसायीहरूको यस संस्थाले आम उपभोक्तालाई नवीनतम र गुणस्तरीय सेवा दिन आग्रह गरे। सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सूचना प्रविधि दशक घोषणा गरेपछि बजेटमा कार्यान्वयन नभएको बताएका छन्। बिहिबार काठमाडौँमा स्टार्ट अप एन्ड मिडिया फेस्ट 2024 को उद्घाटन गर्दै मन्त्री गुरुङले IT दशक घोषणा गरे पनि एक पैसा बजेट नछुट्याएको स्पष्ट पारे। नेपालमा भन्ने एउटा र गर्ने अर्को परिपाटीले युवाहरू विश्वास नलागेर विदेश पलायन भइरहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिए। उनले कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिले युवाहरू विदेश पलायन भइरहेको बताए। मन्त्री गुरुङले सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहेको बताए। त्यस्तै डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्ने सरकारले बजेट नै नछुट्याएको स्पष्ट पारे।
नेपाल सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहन्छ। यो अहिलेसम्म गफै हो, अहिलेसम्म यो भन्ने कुरा गफै हो, लोक रिझाइको लागि बोलेको कुरा मात्रै हो। मैले किन त्यसो भनेको, म आफै त्यहाँ बसेर यसो भने चाहिँ IT दशक सुरु भयो भनेर चाहिँ पोलिसीमा बोल्छ हाम्रो सरकार, तर IT दशक सुरु भएको चाहिँ त्यो IT क्षेत्रको बजेट चाहिँ शून्य छ। त्यसैले मान्छेलाई मन पराउने नीति कार्यक्रम भन्दाखेरि भाषण गर्दाखेरि सबैले ताली बजाओस् भनेर चाहिँ लोक रिझाइको लागि बोलिदियो। कृषिमा चाहिँ तपाईँको के अरे प्रविधिको चाहिँ दशक सुरु भयो भन्छ, त्यहाँ चाहिँ कृषि मन्त्रालयको बजेट चाहिँ 2-3 अरबै घटिरहेको छ। हाम्रो नासको चाहिँ के अरे हाम्रो डाक्टर साहबलाई पनि थाहा होला, सबै साथीहरूलाई थाहा होला होइन, भन्ने एउटा कुरा गर्ने अरू काम गरिरहेको छ। त्यसैले नेपालमा प्रतिफल नआएको, यो युवाहरू सबै विश्वास नलागेर भागिरहेको। यो चिजलाई अब हामीले अन्त्य गर्नुपर्छ, हामीबाटै सुरु गर्नुपर्यो। त्यस कारणले भन्दा त्यसका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्थाको साथसाथै आवश्यक भौतिक पूर्वाधारहरू, अप्टिकल फाइबर केबल नेटवर्क र विद्युत आपूर्ति लगायतका अपरिहार्य पूर्वाधार नेपाल सरकार सार्वजनिक तथा निजी क्षेत्रसँगको सहकार्यमा सम्पन्न गर्न चाहन्छ। यो कार्यक्रमले नेपालको IT innovation सिस्टमलाई थप बढावा दिनेछ, जहाँ हाम्रा बिगेस्ट माइन्ड्स र इमर्जिङ ट्यालेन्ट्सहरू भन्छौँ नि हामी अङ्ग्रेजीमा, सँगसँगै सहकार्य गर्नेछन् र ड्रिम र आइडियामाथि छलफल गर्नेछन्। भविष्यको नेपालको सूचना प्रविधि क्षेत्रको परिदृश्यमा उन्नत सोच तयार गर्नेछ भन्ने मलाई विश्वास छ।
मन्त्री गुरुङले 2084 अगाडिका 3 वर्षमा 3 लाख IT क्षेत्रबाट रोजगारी सिर्जना गर्ने कुरामा मन्त्रालय लाग्ने घोषणा गरे। नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गरेका छन्। बिहिबार नेपाल नेवार राष्ट्रिय संघको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको बताएका हुन्।
हाम्रो देशको समस्या के हो? मूल कारण त्यहाँबाट जानुपर्छ। मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियो। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीका जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ यो कसको पालामा भयो? उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भयो। हाम्राले प्रचार गर्न चाहँदैन या थाहा नै पाउँदैन, मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछ। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएछ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति।
अध्यक्ष नेपालले देशको मूल समस्या सरकारको अस्थिरता नभएको बताए। आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर गरे। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बेलबारी नगरपालिकाको 123औं कार्यपालिका बैठक बिहिबार सम्पन्न भएको छ। बिहिबारको कार्यपालिका बैठकबाट समिति हेरफेर गरेको छ। बेलबारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विक्रम राईले बिहिबारको कार्यपालिका बैठकबाट बेलबारी नगरपालिकाको प्रवक्ताको जिम्मेवारी पाएका छन्। त्यसैगरी विकास पूर्वाधार समिति संयोजकमा कार्यपालिका सदस्य विजय तोलाङ्गी, आर्थिक विकास समिति संयोजकमा बेलबारी वडा नम्बर 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदी, वातावरण तथा विपद व्यवस्थापन समिति संयोजकमा कार्यपालिका सदस्य जाजमान याख्या, विधेयन समिति संयोजकमा बेलबारी वडा नम्बर 7 की वडा अध्यक्ष सुनिता चौधरी, सामाजिक विकास समिति संयोजक कृष्ण गुरुङ, सार्वजनिक सेवा तथा क्षमता विकास समितिमा कार्यपालिका सदस्य बद्रीनारायण मण्डलले जिम्मेवारी पाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सातै प्रदेशमा फिस्टुला रोगको निशुल्क उपचार गर्ने व्यवस्थाको लागि पहल गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC को प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पापी भएको कारण फिस्टुला रोग लाग्छ भन्ने अमानवीय परम्परागत मान्यता रहेको गुनासो गरे। फिस्टुला रोग जस्ता धेरै समस्यालाई अहिलेसम्म कानुनले पनि नदेखेको भन्दै यस्तो विषयमा व्यवस्थित ढङ्गले काम गर्न जरुरी रहेको उनको भनाइ छ।
अधिकारको सन्दर्भमा चाहिँ नेपाल यस्तो देश हो जुन देशमा चाहिँ पार्लियामेन्ट समावेशी छ। यस्तै समावेशी पार्लियामेन्ट इन्डियामा नि छैन, अमेरिकामा पनि छैन। सबै पक्षमा समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको छ। तर यसको बावजुद पनि समावेशिता अनुभूतिमा बदलिन किन सकेको छैन? लैङ्गिक हिंसा अन्त्य हुन किन सकेको छैन? यो फिस्टुलाको समस्या भएको महिलाहरू हुनुहुँदो रहेछ। उहाँहरूको पिसाब कन्ट्रोल हुँदैन, जन्मिने बेलामा बच्चा लामो समय अड्किएपछि त्यो समस्या हुने स्थिति बन्दो रहेछ। हाम्रो परम्परागत मान्यता कस्तो बनेको रहेछ भने पापी भएको कारणले त्यस्तो भएको हो। त्यस्तो हो त? पिसाब नरोकिएपछि कपडामा चुइन्छ अनि गनाउँछ नजिक आउँदा, अनि यति हेयको दृष्टिकोणले हेरिँदो रहेछ। घरमा होइन, घरभन्दा धेरै पर, पहिला पहिला टोयलेट घरमा जोडेर बनाउँदैन थियो नि, गन्ध आउँछ भनेर, घरभन्दा धेरै पर कटेरो बनाएर राखिँदो रहेछ। योभन्दा अमानवीयताहरू केही हुन सक्छ?
महिला अधिकारको सन्दर्भमा भारत र अमेरिका लगायतका देशमा भन्दा नेपालको प्रतिनिधि सभामा समावेशिता रहेको बताए। सबै किसिमबाट समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको भए तापनि समावेशिता अनुभूतिमा बदलिन नसकेको गुनासो व्यक्त गरे। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आज बजार 13.95 अङ्कले बढेर 2748.78 अङ्कमा बन्द भयो। सेन्सेटिभ इन्डेक्स 2.33, फ्लट इन्डेक्स 0.97 र सेन्सेटिभ फ्लट इन्डेक्स 0.79 अङ्कले वृद्धि भएको छ। 13 मध्ये 7 उपसमूहको सेयर बढेकोमा 6 उपसमूहको सेयर भने घटेको छ। यस्तै 3 कम्पनीको सेयरमा सर्किट लागेको छ भने अन्य 3 कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। गुराँस लघुवित्त, स्वाभिमान लघुवित्त र उपर हेवाखोला हाइड्रोपावरको सेयरमा सर्किट लागेकोमा न्यादी ग्रुप पावरको 9.79, माछापुच्छ्रे बैङ्कको 9.56 र 10.25%, केबिएल डिभेन्चरको सेयर 9.38%ले बढेको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। 7 अर्ब 91 करोड 11 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएकोमा 10 अर्ब 32 करोड 3 लाख रुपैयाँ बराबरको 2 करोड 16 लाख 60 हजार 639 किता सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। भारतका चर्चित cricketer Shikhar Dhawan Nepal Premier League NPL खेल्न नेपाल आउने भएका छन्। उनलाई कर्णाली याक्सले टोलीमा भित्र्याएको हो। यद्यपि उनले भारतीय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। भारतले सन्यास घोषणा अघि कुनै पनि खेलाडीलाई अर्को देशमा खेल्न अनुमति दिँदैनन्। गत वर्ष अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएपछि उनलाई अर्को देशमा खेल्ने बाटो खुलेको थियो। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। धावनले भारतका लागि आफ्नो पहिलो ओडिआई सन् 2010मा अस्ट्रेलिया विरुद्ध विशाखापट्टनममा खेलेका थिए। उनले 167 खेलमा 6793 रन बनाएका छन्। धावनले 44.11 को औसत र 91.35 को स्ट्राइकर रेटमा रन बनाएका छन्। उनको नाममा 17 शतक र 39 अर्धशतक छ। आफ्नो टी20 करियरमा धावनले 68 खेलमा 1759 रन बनाएका छन्। उनको ब्याटबाट 11 अर्धशतकीय प्रहार भएका छन्। धावनले अन्तिम पटक सन् 2018मा टेस्ट खेल्ने मौका पाएका थिए। टेस्टमा 40.61 को औसतमा 2315 रन बनाएका छन्। उनले टेस्टमा 7 शतक र 5 अर्धशतक प्रहार गरे भने सर्वाधिक 190 रन हानेका छन्। प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता 2081 हुने भएको छ। झापा 1 सांसद सचिवालय काठमाडौँ तथा नेपाली काङ्ग्रेस झापा 1 काठमाडौँ सम्पर्क समिति काठमाडौँको आयोजनामा हुने प्रतियोगिता मङ्सिर 1 गते शनिबार DAV school जावला खेल ललितपुरमा हुनेछ। प्रतियोगिताको उद्घाटन सभामुख देवराज घिमिरेले गर्ने कार्यक्रम रहेको छ। असोज 12 गतेका लागि निर्धारित प्रतियोगिता भारी वर्षाका कारण स्थगित भएको थियो। प्रतियोगितामा 7वटा टिम समावेश हुने भएका छन्। 30 वर्ष मुनिका खेलाडी सहभागी हुने फुटसल प्रतियोगितामा झापा क्षेत्र नम्बर 1 का 7वटा टिमबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। जसमा क्षेत्र नम्बर 1 का साबिका गाविसा शान्तिनगर, बाहुनडागी, दाइजन, मेचीनगर, ज्यामिरगढी, तुहागढी र चन्द्रगढी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा विजेता हुने टिमले 21,000 नगद पाउने, ट्रफी र सम्मानपत्र पाउने छन् भने दोस्रो हुने टिमले 11,000 नगदसहित ट्रफी र सम्मानपत्र पाउने आयोजक संस्था झापा 1 काठमाडौँ सम्पर्क समितिका संयोजक प्रज्वल कोइरालाले जानकारी दिए। उक्त अवसरमा झापाका राजनैतिक दलका नेता भर्सेस झापाका कलाकारबीच मैत्रीपूर्ण खेल हुनेछ। साथै पेसा व्यवसाय भर्सेस कर्मचारी झापा क्षेत्र नम्बर 1 क र ख का महिला टिमबीच मैत्रीपूर्ण खेल समेत हुने भएको छ। झापाबाट काठमाडौँ आई बसोबास गर्ने, व्यापार व्यवसाय गर्ने र विद्यार्थीहरूलाई लक्षित गरी उक्त खेलको आयोजना गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवा फैलिँदा 24 घण्टामा 15,000 भन्दा बढी व्यक्तिमा श्वास प्रश्वासजन्य संक्रमण भएको छ। लाहोरका अस्पतालमा सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूले भरिएको एरी न्युजले उल्लेख गरेको छ। पाकिस्तानका चिकित्सा विज्ञहरूले प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएका बालबालिका तथा बिरामीहरू अत्याधिक रूपमा अस्पतालमा उपचारका लागि पुगेको बताएका छन्। प्रदूषण र धुवाले निमोनिया, छातीको संक्रमण र छालाका रोगहरूसहित विभिन्न भाइरल रोगहरूमा वृद्धि गरेको जनाएका छन्। पाकिस्तानका विभिन्न भागहरूमा धुलो तथा धुवाको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी यातायातका साधनलाई अति आवश्यकका कामका लागि मात्र बाहेक पालो मिलाएर सेवा दिन निर्देशन गरेको छ भने विद्यालय र कलेज बन्द गरिएका छन्। नोभेम्बरको सुरुमा उत्तरी पाकिस्तानी आकाश धुवाले ढाकिँदा हावाको गुणस्तर घटेकाले विद्यालय बन्द भएको र सयौं मानिसहरू अस्पतालमा पठाइएको नासा मोडिसले जनाएको छ। प्रदूषणबारे जानकारी दिँदै मोडिसले धुवाको सतह बाक्लो भएकाले पाकिस्तानको परिदृश्यलाई पूर्ण रूपमा अस्पष्ट पारेको बताएको छ। पछिल्लो समयमा विश्वको सबैभन्दा बढी प्रदूषित सहरहरूको सूचीमा पाकिस्तानको लाहोर सहर परेको छ। जाँदा जाँदै हेडलाइन्स। नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइबारे प्रधानमन्त्री ओलीको गम्भीर चासो। आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने। मुलुकमा कसैले उत्कृष्ट काम गरे आफूहरूले नै गरेको अध्यक्ष नेपालको दावी। 9 महिना सरकारमा रहँदा गफ नभई काम गरेर देखाएको जिकिर। भारतका चर्चित cricketer Shikhar Dhawan Nepal Premier League NPL खेल्न नेपाल आउँदै खेल मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुने। र पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिनमा 15,000 भन्दा बढी नागरिक संक्रमित। पछिल्लो समय विश्वको सबैभन्दा बढी प्रदूषित सहरहरूको सूचीमा। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।